नमस्ते सबैजनालाई, गुड मर्निङ एभ्रीबडी। म फेरि आइपुगेको छु माडी झोला लिएर। म चाहिँ अहिले भर्खरै जस्ट यो मेन रोड हो, माडीको मेन रोड। म यताबाट भरतपुरबाट यसरी हो, यही अहिले अटो गएको बाटो, यता चाहिँ बसन्तपुर जान्छ। म यहाँबाट चाहिँ ठ्याक्कै यहाँ हाम्रो चौधरी होमस्टे भन्ने छ हाम्रो खाना खाने ठाउँ, यहाँनिर ओर्लेको छु। त्यहाँ ओर्लेर आज यस्तो छ मौसम, पुरै के भन्छ हुस्सु, बाक्लो हुस्सु लागेको छ, कुहिरो। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला? म चाहिँ हिजो बेलुका घर गएको थिएँ, अनि अहिले बिहान फेरि मेरो अब एक दुई दिन मात्रै छ माडीको बसाइ, त्यसपछि फेरि म भोलि I think भोलि जान्छु होला। तपाईँहरूको के छ खबर, कस्तो छ? जाडो छ बेसरी है, राम्रोसँग बस्नु होला जाडोमा, चिसो छ मौसम। इस, म त ड्यामडुम ड्यामडुम भएर हिँड्छु, टोपी सोपी मास्क पन्जा जुत्ता मोजा स्वेटर ज्याकेट भएभरको लाउन मिल्ने जति लाएर हिँडेछु। यहाँ चाहिँ कस्तो राम्रो सिमी फलेको छ, यो सिमी हो नि त, यस्तो दामी छ यो सिमी होइन नि, यस्तो छ यो सिमी फले है, यस्तो मजाले फुल पनि फले दामी छ यो सिमी राम्रो छ। धारो एउटा यस्तै छ। के छ तपाईँहरूको खबर? होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। हिजो बेलुका घर गएर अहिले बिहानै आएको, आउने जाने क्रम जारी छ मेरो माडीको। हामी आउँदाखेरि तोरी भर्खर फुर्र उम्रेको थियो, अब अहिले हेर्दा हेर्दै तोरी त पाक्ने बेला भइसकेछ। ए पाक्ने बेला भइसकेछ, त्यो हेर्नु त, हुस्सुले राम्रोसँग देखाएको छैन। यस्तै छ। म अब यो हाम्रो चौधरी होमस्टेमा आइपुग्नु लाग्छु। खानासाना खाने यहीँ हो प्रायः, सधैँ लगभग मर्निङको खाना चाहिँ हाम्रो यहीँ हुन्छ। बसाइ चाहिँ हाम्रो बसन्तपुरको बसाइ छ, राम्रो छ। चौधरी होमस्टेमा आउनु होला तपाईँहरू पनि, बस्नु होला, राम्रो छ यहाँको खानाहरू, एकदम लोकल ताजा ताजा खानेकुराहरू खान पाइन्छ। हाँस कुखुरा चिच्चर यहाँको सबभन्दा फेभरेट चाहिँ मलाई लागेको चिच्चर दामी हुँदो रहेछ। चामल चाहिँ लिएर गएको थिएँ मैले नि, खै बनाउनु नि भ्याइनँ, त्यत्तिकै छ, अब घर गएपछि बनाउनु पर्ला। यहाँ चाहिँ आलु, काउली, बन्दा, लसुन, प्याज, धनियाँ, साग सबै रोप्नु भएको। अनि यही खाना चाहिँ यो लोकल चाहिँ हामीलाई खाना खुवाउनुहुन्छ। यस्तै छ साथीहरू, यो चौधरी होमस्टे म आइसकेको छु। यहाँ साथीहरू हुनुहुन्छ होला, यसो भेटघाट गर्नु पऱ्यो है त। ओके ल गाइज, बाकी तपाईँहरू पछि भेटौँ न है त। ल गाइजहरू, म अब आज माडीको लगभग आज अन्तिम आज बेलुकाको बसाइ आज बेलुकाको अन्तिम हो।
गाइस ए अन्तिम गाइस। हजुर
साथीहरूसँग सबैसँग मिलेर खाना खान लाग्छौँ। ल यता हाई गर्दै हुनुहुन्छ सबैजनाले। यहाँ हाम्रो खाना खाने कार्यक्रम चलिरहेको छ।
ल अब खाना खानु लाग्यो ल।
हाम्रो थकाली खाना सेट यो 1.5 महिनादेखि थकाली खाना खाँदा खाँदा
मन्जु रानी आलु आएन यहाँ यसरी मैले सोचेर है, मलाई भन्दै है
जसले आलु फ्राई मगाएको उसलाई आलु नआएको कि कस्तो होला खाना।
आज के हो, मैले आलु नि नहाल्न बिर्सिदिने।
चम्चा ल्याउनु है, आलु खै त उसलाई।
होइन ल्याइदिनु
हामी हाँसी हाँसी गरेको यहाँ आलु।
बिचरा बिर्सेर के होपलेस।
जसले आलु फ्राई माग्यो त्यसैलाई आलु पुगेन अरे। ल हेर्नु त। ल यहाँ खाना यस्तो छ पुरा
गाइस मिठो छ, प्याराडाइज आउनु होला, भिजिट गर्नु होला है गाइस।
माडीको प्याराडाइज होटल प्याराडाइजमा हामी लगभग
हाम्रो घर जस्तो भएको छ। हामी 1.5 महिना, लगभग 1.5 महिना जति बस्यौँ।
घर आधा घरै हो नि हाम्रो घरकाले पनि थर्काउनु, यहाँ चाहिँ
हाम्रो घर भन्दा नि कर्मथलो हो गाइस है।
मन्दिरले त थर्काउनु त घरको आमाले नि थर्काउनु हुन्न कि। यस्तो छ यहाँको बसाइ।
होइन दिदी, आलु फ्राई गर्छु है भन्ने सुनेको थिएँ, कस्तो खालको फ्राई त यो?
दाल चाहिँ आज सही बनेछ भाइ, ए अलि रह्यो नि ल ए आजको हाम्रो खाना यस्तै छ, ल हेर्नुहोस् है।
आलु फ्राई मात्रै पर्दैन नि त। पऱ्यो किन ठ्यास्सै पऱ्यो हो।
ल तपाईँहरू पनि खाना खानु है, म खान्छु ल, बाई। साथीहरूले मलाई उडाइरहेको छन्, रक्सी खाए जस्तो लाएर होला, तर म दुध खान्छु। दिदीले भैँसीको दुध, भैँसीको नि दिदी दुध गाईको भैँसीको गाईको दुध लिएर आउनुभएको थियो घरबाट।
गाई हो। गाईको भैँसीको ओ चिन्दैन क्या यिनीहरूले भने पुरा सोनुदिदीले ल्याएको नि ल भैँसीको भनेर भन्नु त अलिअलि गाईको यस्तो हुन्छ क्या।
ए गाईकै रहेछ, पहेँलो पहेँलो छ, गाईको दुध रहेछ। गाईको दुध हो, हामी प्योर भेजिटेरियन मान्छे, त्यही भएर सादा भात, सादा जीवन उच्च विचार।
गाईको दुध यार एकदम फाइदा गर्छ नि गाईको दुधले दिदी। गर्मी
गाईको दुधले के भने रुगा लाग्छ के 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 हुन्छ?
लाग्दैन, केही हुन्न, ल भन्ने मात्रै हो, केही पनि हुन्न।
झन् के हो
होइन
ऊ अस्ति कसले भने अरे के खाएर के उसको होइन भने मान्छेले यो खाएर यो हुन्छ भन्छ नि है, त्यो पढ्न जान्छ तर यो खाएर त कसैको त्यही कुरा त्यो चाहिँ हुन्न क्या फेरि, हो कि होइन भन्नु न।
त्यो भन्नु मैले भने एलर्जी हो क्या त्यो भने चाहिँ, त्यस्तो केही हुन्न।
दुध चाहिँ मलाई चाहिँ मनपर्छ।
असम दामी थियो ल।
ए आइसक्यो रे, आइसक्यो रे, छिटो छिटो भाँडा लैस्यो।
के भयो त भाँडा
के भएर केही नै हुन्न छे, के हुन्छ र नि, के डराउँछ र होइन।
उनीहरूलाई
ल खाना खाइयो, अब सुत्ने हो।
घर आइसक्यो क्या छिटो जाउँ नभन्नु अरे फेरि यहाँ रिसाएर
एकछिन डुलेर आउने अनि हामी नुनु भोलि बिहान, अनि फेरि बाई बाई।
म्यामले भनिहाल्नुहुन्छ तपाईँको हेड म्यामले दुध ल्याएर त।
ल गाइजहरू, हामी चाहिँ अहिले आएका छौँ बसन्तपुर बजार घुम्नलाई। साथीहरू सबैजना मिलेर यसो बेलुकामा यसो चिल मार्ने भनेर आएको साँझ पख घुम्नलाई। यो बसन्तपुर बजार हो, माडीको मेन बसन्तपुर बजार। हामी चाहिँ यसो सपिङहरू अलिअलि बाँकी थियो, हल्का हल्का सपिङ गरेर यसो घुमफिर गर्न। मैले त केही नै किनिनँ, साथीहरूले किने, मैले चाहिँ केही किन्नै, अँध्यारो अँध्यारो छ। हेर्नु
माडी बजार हो यति भएपछि बेलुका हिँड्यो भने भयो नि त।
यस्तै छ यहाँको सबै लगभग पसलहरू बन्द भइसक्यो। हा चिसो भएर नि होला पसलहरू सब बन्द भइसक्यो। यहाँ छन् हाम्रो साथीहरू। ल हेलो गर्नु सबैजनाले।
हेलो, म त कस्तो कालो, यस्तो कालो छु म भने डढेछु क्या माडी आएर। डढ्यो डढ्यो।
ए डढिया नि कालै भए। म त झन् कानमा लगाएको टप भएको ठाउँमा चाहिँ सेतो, अरू कालो के पुरै
दिदी नै भक्कान्नुहुन्छ भाइ, एउटा छोरा एउटा छोरी भएपछि साह्रै गाह्रो हुन्छ हेर्नु, कस्तो गाह्रो हुन्छ।
पुरै यहाँ पुरै एकदम सेन्टिमेन्टवाला गफ भइरहेको साथीहरूको।
यस्तो हो कि
म चाहिँ यसो हल्का फुल्का भ्लग बनाऊँ भनेर आएको।
के हुन्छ क्या साथी, सोची नै हो।
चिसो मौसम हल्का चिसो चिसो छ, त्यस्तो धेरै त छैन तर न्यानो। अहिले टोपी सोपी लगाएको भएर नि न्यानो भयो होला, तातो नि भयो, हिँडेको भएर होला। ठिक छ। तिमीहरूको के अरे कस्मेटिक पसल आफ्नो टोलै छ, सृजना टोल। भात खाने ठाउँमा के त सृजना टोल छैन, मेरो नामको टोलै छ। अनि
यसरी हेर्ने
यसो साइजहरू। ल ल सब राम्रोसँग बस्नु होला सबैजना है। Okay, bye guys, thank you for watching my vlogs.
मलाई अरूभन्दा पनि के लाग्दैन भने
अँध्यारो छ रातिमा पुरै यस्तो छ अँध्यारो। ल हेर्नु त, यहाँ चाहिँ एउटा त्यो जनयुद्धको बेलामा शहीद हुनुभएको व्यक्तिहरूको सम्झनामा चाहिँ एउटा यहाँ शालिग बनेको रहेछ, स्मारक जस्तो खालको शालिग बनेको रहेछ। कतिजना हुनुहुन्छ नि शहीदहरू त्यो बनेको छ कि यहाँ यस्तो शालिग बनेको छ। अँध्यारो भएर त्यति राम्रोसँग देख्न सकिएन, यस्तो छ। ल गाइजहरू राम्रोसँग बस्नु होला। ओके बाई।
मम्मीले चाहिँ भन्नुहुन्न, तर मम्मीको यताउता गर्दाखेरि छोराले माया गर्छ।
त्यो चाहिँ त्यही हुन्छ कि
अब चाहिँ म भ्लग एडिट गर्छु है त। यो भोलि सम्भवतः भोलि आउँछ होला यो भ्लग है त। ल हेर्नु होला, राम्रोसँग बस्नु होला। ए thank you for watching my vlogs, thank you guys. यहाँ मन्दिर छ एउटा, के मन्दिर हो भने यो बागेश्वरी दुर्गा मन्दिरहरू। ल मन्दिर छ एउटा, मन्दिर छ एउटा
बरु म त नरोइकन गएको, म त रोइकिनँ।
विश्वनाथ मात्रै रोइन टिकटकमा अहिले भान्जाले
मन्दिर, ल बागेश्वरी दुर्गा मन्दिर, माडी सामुदायिक हस्पिटल हस्पिटल लगभग राम्रो डेभलपमेन्ट भइसकेको रहेछ, राम्रो विकास भएको छ माडी। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। यहाँको वातावरण एकदम राम्रो छ है। ल सबैजनालाई thank you for watching my vlogs. ल लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।
त्यो भयो त्यसपछि आउँछन् भनेपछि ए भोलि हामी आउँछौँ भनेपछि मलाई
राम्रोसँग बस्नु होला सबैजना, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त। ल ओके, यहाँ हामी बसेको होटल चाहिँ होटल प्याराडाइज भन्ने हो। राम्रो छ यहाँको सेवा सुविधाहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइज होइन। आएर यहाँको माडीको नजारा हेर्न सक्नुहुन्छ। हामी एक राउन्ड बसन्तपुर बजार घुमेर आयौँ, अब आइपुग्यो हामी होटलतिर। ओके, हामी लगभग 1.5 महिना हुन लाग्यो यहाँ बसेको। आउने जाने भरपुर आउने जाने आउने जाने क्रम जारी छ। म चाहिँ आज बिहानै आएको। म कुकुर गरेँ यहाँ एउटा डरलाग्दो कुकुर छ, कराउँछ, सातो लान्छ हाम्रो। हामीलाई लिन आउनुभएको छ म्याडम। स्याल हो र कुकुर होइन त्यो?
अघि नै एकैचोटि कराएको थियो
ए स्याललाई एट्याक हाने होला नि त।
हामी त चरा निस्किने भएको थियो त्यहाँ।
ल हामी आइपुग्न लागिसक्यौँ होटल प्याराडाइजमा। हाम्रो प्याराडाइजको म्याडम हामीलाई लिन आउनुभयो, डरायौँ कि भनेर।
भिडियो बनाउँदै
भ्लग हो भ्लग छैन नि, कहाँ इन्ड हुन्छ अब यहाँ प्याराडाइज होटल नदेखाकन इन्ड हुनु गर्नु पाइन्छ?
होइन, बाई बाई। अघि इन्डिङ त अघि नै भएन र।
यत्रो समय बसेर त्यो गर्नै मिलेन होइन।
त्यो भरि।
तपाईँको होटलको जस राम्रै प्रचार गरेर हामीले पिर्नहरू। यहाँ छ होटल प्याराडाइज, दामी छ यहाँको। ल सब होटल प्याराडाइज
सेल्फी खिच्ने भने आउँदैन।
किन नआउने?
त्यो प्याराडाइज आउँदैन।
यहाँ साथीहरू घुमफिर गरेर आइयो। ल छि हुन्छ।
मेरो त यहाँ चाहिँ डल्लो आएको छ गाइस।
त्यहाँ बस्ने।
यहाँ हाम्रो म्याडम हुनुहुन्छ, प्याराडाइजको म्याडम।
ए।
अर्को म्याडम हुनुहुन्छ यहीँ, हाम्रो सुभद्रा दिदी, उहाँसँग त चिनजान भइरहेको छ साथीहरूको। ल यस्तो छ, गेट बन्द गर्न लाउनु भएको हो?
के जाने हो खै?
यहाँ टिकटक बनाउने भन्थ्यो कि खोइ के?
बनाउनु नि के आत्तिने छैन म त्यत्तिकै।
ओइ टिकटक बनाउने भए बनाउनु, यहाँ ढोका लाउनु लाउनु भएको छ।
रमाइलो बनायो भने किन आत्तिनु पऱ्यो?
परेन, यस्तो छ। ल
यताको बत्ती पनि बालेन।
बनाउने होइन टिकटक के हो है? यिनीहरूको के के हो नि फेरि कुरा। म चाहिँ टिकटक बनाउन खास है, म चाहिँ भ्लग मात्रै बनाउने हो क्या।
ए
1.5 महिना माडीको बसाइमा रमाइलो भयो एकदम धेरै। ल गाइज तपाईँहरूलाई अब लगभग भ्लग इन्ड गर्छु।
हामी अन्तिम चरणमा छौँ गाइस, अब हामी अन्तिम चरणमा छौँ।
यस्तो छ यहाँको भ्युज, दामी छ जस। यहाँ हामी माथि ऊ त्यो रुममा हामी बस्ने, माथि यता यस्तो छ, सही छ सही। जाडोको मौसम। म्याडमले लाइट साइट बालिदिनु भयो। ल के अरे उयो गर्ने भनेपछि, टिकटक बनाउने भनेपछि लाइटहरू सब एरेन्जमेन्ट गरिदिँदै हुनुहुन्छ। ल thank you guys सबैजनालाई है, मेरो भ्लग हेरेर एकदम लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला। Okay bye guys.